नमस्कार, अरनिको खबरमा स्वागत छ। म सञ्जिना श्रेष्ठ। सुरुमा मुख्य खबर। निर्वाचन आयोगद्वारा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको नामलाई वैधानिकता, कट्टेलको निवेदन खारेज हुने फैसला। सरकारले प्रहरी अधिकृतहरूलाई बर्खास्त गरेर निर्मलाका हत्यारालाई संरक्षण दिन खोजिरहेको नेपाली कंग्रेसको आरोप, गृहमन्त्री थापाको राजीनामा माग। विश्वका 112 देशसँग नेपालको व्यापार घाटा रहेको तथ्याङ्क सार्वजनिक, 28 देशसँग मात्रै नेपालको व्यापार नाफामा। बेगनास र रूपातालमा पनि विद्युत उत्पादन गर्ने प्राधिकरणको योजना, विद्युत प्रसारण लाइनलाई स्मार्ट बनाउने योजना उच्च प्राथमिकता। र AFC U19 महिला च्याम्पियनसिप छनौटको दोस्रो खेलमा नेपाललाई सफलता, भारत 2-0 गोल अन्तरले पराजित। अब खबर विस्तारमा। निर्वाचन आयोगले नाम विवाद टुङ्ग्याउँदै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामलाई वैधानिकता दिएको छ। तत्कालीन एमाले र माओवादीको एकतापछि बनेको दलको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा राखेपछि ऋषि कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले विरोध गरेको थियो। कट्टेलले उक्त दलले आफ्नो दलको नामसँग जुझ्ने गरी नाम राखेकाले नाम खारेज गर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दिनुभएको थियो। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव, आयुक्तहरू इला शर्मा, ईश्वरी प्रसाद पौडेल र नरेन्द्र दाहालको इजलासले शुक्रबार दुई दलको फरक फरक अस्तित्व देखिएकाले कट्टेलको निवेदन खारेज गर्ने फैसला गरेको हो। फैसला अघि दुवै नेकपाका प्रतिनिधिसँग आयोगले गत बुधबार छलफल गरेको थियो। कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी नेकपाको अलग अलग पहिचान देखिने हुँदा निवेदकको निवेदन खारेज हुने फैसला गरिएको आयोगका प्रवक्ता दीपक सुवेदीले जानकारी दिनुभयो। गृहमन्त्री रामबहादुर थापाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको काम कारबाही थप व्यवस्थित र प्रभावकारी बनाउन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। शुक्रबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन विभागको स्थलगत अनुगमन गरेपछि उहाँले विदेशीहरू पहिलो पटक नेपाल प्रवेश गर्ने द्वारको रूपमा रहेको अध्यागमन विभाग सहितको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको काम कारबाहीलाई थप व्यवस्थित र प्रभावकारी बनाउन निर्देशन दिनुभएको हो। विमानस्थल र सीमा नाकाका कर्मचारीलाई राज्यले संवेदनशील जिम्मेवारी दिएकाले त्यसलाई गम्भीर रूपमा लिएर निष्ठापूर्वक काम गर्नुपर्नेमा गृहमन्त्री थापाको जोड थियो। गृहमन्त्री थापाले विमानस्थलका कर्मचारीहरूले राष्ट्रिय सुरक्षा, देशको अर्थतन्त्रको सुधार र तेस्रो मुलुकसँगको सम्बन्ध विकासमा विशेष जोड दिनुपर्नेतर्फ पनि सचेत गराउनुभयो। गृह सचिव प्रेमकुमार राई, प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल सहित विमानस्थलको अनुगमनमा पुगेका थापाले विमानस्थल स्थित भन्सार कार्यालय, प्रहरी कार्यालयको पनि अनुगमन गर्नुभएको थियो। नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले सरकारले निर्मला पन्त हत्या अनुसन्धानमा लापरवाही गरेको अभियोगमा दुई प्रहरी अधिकारीलाई भविष्यमा अयोग्य नठहरिने गरी बर्खास्त गरेर पानीमाथिको ओभानो हुने प्रयत्न गरेको आरोप लगाउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत भट्टराईले बलात्कार र हत्या जस्तो जघन्य अपराधको प्रमाण जानीबुझी नष्ट गर्न झन ठूलो अपराध भएको भन्दै उनीहरूलाई पक्राउ गर्नुपर्ने बताउनु भएको हो। त्यस्तै उहाँले बम दिदीबहिनीका सबै हरकतले उनीहरू अपराधमा संलग्न छन् भन्ने निर्मलाका आमा बाबु र स्थानीय जनताको जबरजस्त भनाइ छँदाछँदै उनीहरूलाई गम्भीर केरकार र अनुसन्धान नगरी किन छाडा छोडियो भन्दै सरकारलाई प्रश्न गर्नुभएको छ। उहाँले यसबाट यो काण्डमा शक्तिशालीहरू मुछिएका र सरकारी संयन्त्र अपराधीलाई जोगाउन लागि परेको स्पष्ट भएको उल्लेख गर्नुभएको छ। उहाँले सबै नेपाली जहाँसुकै भए पनि निर्मलालाई न्यायको निम्ति आन्दोलनमा सहभागी बन्न र वास्तविक अपराधीलाई पक्रेर कडा सजाय नहुन्जेल दबाब जारी राख्न आग्रह गर्नुभएको छ। नेपाली कंग्रेसले गृहमन्त्री रामबहादुर थापाको राजीनामा माग गरेको छ। काठमाडौँमा आयोजित साक्षात्कारमा कंग्रेस नेता रमेश लेखकले बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तका हत्यारालाई पक्राउ गर्न अझै नसकेको भन्दै गृहमन्त्री थापाको राजीनामा माग गर्नुभएको हो। उहाँले 3 महिना बित्दा पनि निर्मला पन्तको हत्या जस्तो जघन्य अपराध गर्नेलाई कारबाही गर्न नसक्ने गृहमन्त्रीले नै नैतिक रूपमा पनि राजीनामा दिनुपर्ने तर्क गर्नुभयो। उहाँले सरकारले प्रहरी अधिकृतहरूलाई बर्खास्त गरेर निर्मला पन्तका हत्यारालाई संरक्षण दिन खोजिरहेको आरोप लगाउनुभयो।
प्रहरी कर्मचारीलाई मात्रै चाहिँ त दोषी ठहर्याएर बर्खास्त गर्ने कुरा, प्रहरी कर्मचारीको हाकिम त गृहमन्त्री हो नि। अनि गृहमन्त्रीले नैतिक रूपले बोल्नुपर्छ कि पर्दैन? मैले हत्यारा पत्ता लगाउन सकेन भन्नुपर्छ कि पर्दैन? त्यसो भनिराख्दै गर्दा सरकारमा बस्ने अधिकार हुन्छ कि हुँदैन? त्यो सरकारका माथि प्रश्न उठ्छ नि। त्यसो भएको हुनाले म फेरि एकपटक भन्न चाहन्छु, सरकार असफल हुँदैछ, यसले चाहिँ त आफ्नो जिम्मेवारी पुरा गर्न सकेको छैन र चाँडोभन्दा चाँडो जिम्मेवारी यसले पुरा गरोस् भन्ने म आग्रह गर्न चाहन्छु।
लेखकले सरकार मुलुकमा शान्ति सुरक्षा दिन पूर्णतः असफल भएको दावी गर्नुभयो। विश्वका 112 देशसँग नेपालको व्यापार घाटा रहेको तथ्याङ्क सार्वजनिक भएको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पछिल्लो 3 महिनाको विवरणमा विश्वका 140 देशमध्ये 28 देशसँग मात्रै नेपालको व्यापार नाफामा रहेको छ भने 112 देशसँग घाटा रहेको छ। नेपालको सबैभन्दा धेरै व्यापार घाटा छिमेकी देश भारत र चीनसँग नै रहेको छ। पछिल्लो 3 महिनाको विवरण अनुसार भारतसँग 2 खर्ब 22 अर्ब 95 करोड 92 लाख 5 हजार रुपैयाँ बराबरको व्यापार घाटा छ। भारतबाट मात्रै 2 खर्ब 36 अर्ब 12 करोड 34 लाख 19 हजार बराबरको मालवस्तु आयात भएको छ। नेपालबाट भारततर्फ भने 16 अर्ब 16 करोड 42 लाख 14 हजार बराबरको वस्तु मात्रै निर्यात भएको छ। व्यापार घाटाको दोस्रो स्थानमा रहेको चीनबाट पछिल्लो 3 महिनामा 53 अर्ब 11 करोड 56 लाख 85 हजार रुपैयाँ बराबरको वस्तु आयात भएको छ। नेपालको तेस्रो व्यापार घाटा युरोपेली देश फ्रान्ससँग रहेको छ। यस्तै युनाइटेड अरब इमिरेट्स युएईसँगको व्यापार घाटा चौथो स्थानमा रहेको छ। नेपालको व्यापार घाटा रहेका देशमा Thailand, Switzerland, Indonesia, Canada, Malaysia, Argentina, Ukraine, Saudi Arab, दक्षिण अफ्रिका, इटाली, भियतनाम, दक्षिण कोरिया, अस्ट्रेलिया, तुर्कमेनिस्तान, चीनको ताइवान, जापान, सिङ्गापुर, हङकङ लगायत 112 देश रहेका छन्। नेपाल कानून आयोगले विद्यमान ऐनमा देखिएको दोहोरोपना तत्काल हटाउन संघीय संसद र सरकारको ध्यानाकर्षण गराएको छ। नेपाल कानून आयोगका अध्यक्ष माधव प्रसाद पौडेलले विद्यमान ऐनमा देखिएको दोहोरोपना तत्काल हटाउन संघीय संसद र सरकारको ध्यानाकर्षण गराउनु भएको हो। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले आयोजना गरेको ऐन कार्यान्वयन मापन सम्बन्धी छलफलमा उहाँले बाझिएका कानूनी प्रावधान खारेज गर्न ढिलाइ गर्न नहुने स्पष्ट गर्नुभयो।
बाहिरकै कानुनमा पनि संविधान अन्तर्गत नभएर एउटा कानुन अरू कानुनमा केही ओभरल्यापिङ छ, काहीँ डुप्लिकेसन छ, काहीँ रिपिटेसन छ, त्यसलाई पनि हामी करेक्सन गरेर जाउँ। हामीले यही यसले चाहिँ एउटा उसले जस्तै पेपरबाट चाहिँ एउटा कुरा आओस्, कसरी त्यसको मोडालिटी के हुन सक्ला। अब कानुनको सङ्ख्या पनि धेरै हुन गइरहेको छ हामी कहाँ हेर्नुहोस्। तिनवटा चाहिँ कोर ऐन, संस्था दर्ता ऐन 2034, राष्ट्रिय निर्देशन ऐन 2018 र समाज कल्याण ऐन 2049, तिनवटा ऐन चाहिँ छँदैछ, विषय चाहिँ एउटै हो।
साथसाथै अरू ऐन पनि त्यति मात्रै भएर हुँदैन कि स्थानीय त्यसको नियमावली पनि छ अनि स्थानीय प्रशासन ऐनहरू पनि आदि इत्यादि छन्। यसै गर्दाखेरि पनि कानुनमा धेरै एउटा चाहिँ अप्ठ्यारोपन आइरहेको छ। एउटै विषयमा पनि अनावश्यक रूपमा धेरै कानुनहरू छन्, इन्कन्सिस्टेन्सी छन्, दोहोरोपना छ, ओभरल्यापिङ छ। यसलाई पनि करेक्सन गर्नुपर्ने हाम्रो अलिकति जिम्मेवारी हजुरको आयो यो।
अध्यक्ष पौडेलले सामान्य उद्योग स्थानीय तहमै दर्ता हुने गरी ऐन बनाउन आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। बैठकमा नेपाली कंग्रेसका राष्ट्रिय सभाका सांसद राधेश्याम अधिकारीले जनजीवनसँग सम्बन्धित ऐनलाई प्राथमिकतामा राखेर यसको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्ने बताउनुभयो।
सबै ऐनहरू हेरेर हामी सक्दैनौँ होला, तर कुन कुन ऐन चाहिँ एकदमै जनजीवनसँग सम्बन्धित छन्, कुन कुन ऐनहरू चाहिँ टेक्निकल एरियाका मात्रै छन्, यी कुराहरूमा पनि हाम्रो ध्यान जानुपर्छ। जुन जनजीवनसँग साह्रै सरोकार राख्ने चाहिँ ऐनहरू छन् तिनलाई हाम्रो सबभन्दा प्राथमिक ड्युटीभित्र पार्नुपर्छ भन्ने मलाई लाग्छ। उदाहरणको लागि जस्तो मुल्की ऐनलाई प्रस्तावित गर्ने हामीले 5वटा विधेयक बनायौँ, पास गऱ्यौँ, भर्खरै पास गऱ्यौँ। अब यो तपाईँको कस्तो छ भन्नुहुन्छ भनेदेखि जन्मदेखि मरणसम्मका कुराहरू छन् र ती सबै कुराहरूमा हामीले चाहिँ यदि अब फलोअपमा कारण गर्दाखेरि जहाँ जहाँ त्रुटिहरू भेटिन्छन् ती कुरालाई हामीले सच्याएनौँ भनेदेखि यो तपाईँको यो चाहिँ हाम्रो सिस्टमलाई नै खाने खालको हुन्छ।
राष्ट्रिय जनता पार्टी नेपालका सांसद वृषेश चन्द्र लालले न्यायमा सहजता ल्याउने गरी विद्यमान ऐन कार्यान्वयन मापन विधि तय गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम यचुरीले कम्युनिस्ट नेतृत्वको नेपाल सरकारलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पुष्पलाल फाउन्डेसनले शुक्रबार काठमाडौँमा आयोजना गरेको भारतीय कम्युनिस्ट पार्टीको अनुभव विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले नेपाल सरकारलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले कम्युनिस्ट पार्टीलाई बलियो बनाउन, जनतासँगको सम्बन्धलाई बलियो बनाउन पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको नेपाल सरकारलाई सुझाव दिनुभयो।
उसने कहा कि भाई ऐसा तो कोई व्यक्ति नहीं है, लेकिन ऐसा एक किस्म के व्यक्ति हो सकते हैं जो आपके डेफिनेशन में आ सकते, गलती नहीं किया। वो कहता वो ऐसे व्यक्ति है जो कोई काम भी नहीं करता। अगर काम करते हो तो गलती होगी, गलती होना गलती नहीं है, गलती को ना पहचानना गलती है, गलती को ना सुधारना गलती है।
महासचिव यचुरीले कम्युनिस्ट पार्टीहरूले गल्ती दोहोर्याउन भने नहुने पनि स्मरण गराउनुभयो। पुष्पलाल फाउन्डेसनले भारतीय कम्युनिस्ट पार्टीको अनुभव आदान प्रदानका लागि महासचिव यचुरीलाई गोष्ठीमा प्रमुख वक्ताको रूपमा सहभागी गराएको हो। कार्यक्रममा फाउन्डेसनका अध्यक्ष एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले भारतीय कम्युनिस्ट पार्टीको अनुभव नेपालको विकासका लागि उपयोगी हुने विश्वास व्यक्त गर्नुभएको थियो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। निर्वाचन आयोगद्वारा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको नामलाई वैधानिकता, कटेलको निवेदन खारेज हुने फैसला। सरकारले प्रहरी अधिकृतहरूलाई बर्खास्त गरेर निर्मलाका हत्यारालाई संरक्षण दिन खोजिरहेको नेपाली कंग्रेसको आरोप, गृहमन्त्री थापाको राजीनामा माग। विश्वका 112 देशसँग नेपालको व्यापार घाटा रहेको तथ्याङ्क सार्वजनिक, 28 देशसँग मात्रै नेपालको व्यापार नाफामा। बेगनास र रूपातालमा पनि विद्युत उत्पादन गर्ने प्राधिकरणको योजना, विद्युत प्रसारण लाइनलाई स्मार्ट बनाउने योजना उच्च प्राथमिकता। र AFC U19 महिला च्याम्पियनसिप छनौटको दोस्रो खेलमा नेपाललाई सफलता, भारत 2-0 गोल अन्तरले पराजित।
विश्रामपछि स्वागत छ। अब बाँकी खबर। सर्वोच्च नेता गणेशमान सिंहले नेपालको प्रजातान्त्रिक आन्दोलनमा पुर्याउनु भएको योगदानमा आधारित गणेशमान सिंह र नेपालको प्रजातान्त्रिक आन्दोलन नामक पुस्तक प्रकाशन गरिएको छ। शुक्रबार एक कार्यक्रमका बीच काठमाडौँमा पुस्तक विमोचन गरिएको छ। इतिहासविद डाक्टर बद्रीनारायण गौतमद्वारा लिखित पुस्तकले राजनीतिमा बाटो बिराएकाहरूलाई सच्याउन प्रेरणा प्रदान गर्ने गणेशमान सिंह फाउन्डेसनका संरक्षक एवं नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले बताउनुभयो।
यो पुस्तक पढेर फेरि पनि चाहिँ एउटा चाहिँ कतै कसैलाई केही त्यसो चाहिँ बाटो बिराएर चाहिँ हिँडिरहेका त्यस्ता चाहिँ पोलिटिकल वर्कर्स लिडर्सहरू छन् भने यो पुस्तक पढेर आफ्नो चाहिँ लाइफको चाहिँ पोलिटिकल लाइफमा गरेका मिस्टेकहरूलाई चाहिँ ओभरकम गर्नको लागि त्यसले चाहिँ प्रेरणा चाहिँ दिन्छ कि भन्ने चाहिँ आशबाट चाहिँ यो पुस्तक चाहिँ आज चाहिँ यहाँ चाहिँ विमोचन भएको चाहिँ छ।
पुस्तकका लेखक डाक्टर गौतमले पद, प्रतिष्ठा र सम्पत्तिको मोहमा राजनीति फस्दै गएका बेला सर्वोच्च नेता सिंहका त्याग र बलिदानपूर्ण संघर्ष समेटिएको पुस्तक उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो।
यसरी आफ्नो सम्पूर्ण जीवन प्रजातान्त्रिक आन्दोलनमा समर्पण गर्ने, बिताउने, पदको आश नगर्ने, पाएको पद पनि अर्काको पोल्टामा दिने गणेशमान सिंह जस्तो कर्मयोगी नेपालमा त्यसपछि जन्मेको पनि छैन र सायद जन्मन्छ भन्ने पनि लाग्दैन मलाई अहिलेको राजनीतिक घटनाक्रम हेर्दा।
जहानीय राणा शासनको अन्त्यदेखि 2046 सालको जनआन्दोलनको सफल नेतृत्व गर्नुभएका सर्वोच्च नेता सिंहले नेपालको प्रजातान्त्रिक आन्दोलनमा पुर्याउनु भएको नेतृत्वदायी भूमिकाको समग्र पक्षलाई पुस्तकमा समेटिएको छ। साझा यातायातले 20 नयाँ बस भित्र्याउने भएको छ। काठमाडौँ उपत्यकाका लागि नयाँ सहरी बस भित्र्याउन लागि साझाका व्यवस्थापक महेन्द्र राज पाण्डेले बताउनुभयो। उपत्यकामा विभिन्न सडकमा साझाका बसको माग भएकाले नयाँ बस ल्याउन लागि हो। काठमाडौँ महानगरपालिकाको 5 करोड र ललितपुर महानगरपालिकाको 1 करोड लगानीमा बस भित्र्याउन लागि हो। यसअघि जस्तै भारतीय कम्पनी अशोक लेल्यान्डको बस 2 महिनाभित्र काठमाडौँ भित्र्याउने लक्ष्य छ। बस आएपछि दर्ता भएर सडक निर्धारण हुने बताइएको छ। देशभर सञ्चालित विभिन्न यातायात सेवा प्रदायक मध्ये साझा यातायातमा सरकारी लगानी सबैभन्दा बढी छ। साझामा 90% भन्दा बढी सेयर सरकारी र स्थानीय निकायको छ। नगरपालिका र उपमहानगरपालिका र महानगरपालिकाले स्थानीयवासीलाई सेवा दिन साझाको सेयर खरिद गरिरहेको व्यवस्थापक पाण्डेले बताउनुभयो। अब पालो आर्थिक खबरको। राष्ट्रिय गौरव तथा रणनीतिक महत्त्वको काठमाडौँ तराई मधेस द्रुत मार्गको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्न दक्षिण कोरियाको सुसुङ इन्जिनियरिङ कम्पनीले भौगर्भिक अध्ययन सुरु गरेको छ। नेपाली सेना र दक्षिण कोरियाको सुसुङ इन्जिनियरिङ कम्पनी लिमिटेड बीच द्रुत मार्गको DPR निर्माण सम्बन्धी सम्झौता पत्रमा असोज 16 गते हस्ताक्षर भएको थियो। सम्झौता अनुसार उक्त कम्पनीले कार्तिक 5 गतेदेखि लागू हुने गरी 105 दिनभित्र DPR तयार गर्नेछ। DPRलाई अघि बढाउने सिलसिलामा सुसुङ कम्पनीले भौगर्भिक अध्ययनको काम सुरु गरिसकेको नेपाली सेनाका प्रवक्ता गोकुल भण्डारीले जानकारी दिनुभयो। भारतीय कम्पनी IL&FSले DPR तयार गरेकोमा प्रतिवेदनको मूल्यका विषयमा सहमति नभएपछि नेपाली सेनाले अर्को बोलपत्र मार्फत सुसुङ कम्पनी छनौट गरेको हो। एसियाली विकास बैंकले सन् 2008मा तयार गरेको सम्भाव्यता अध्ययन प्रतिवेदनलाई आधार मानेर अहिले सेनाले निर्माण सम्बन्धी आधारभूत र प्रारम्भिक कार्य गर्दै आएको छ। यसअघि द्रुत मार्गको भारतीय कम्पनी IL&FSले DPR तयार गरेकोमा प्रतिवेदनको मूल्यका विषयमा सहमति नभएपछि नेपाली सेनाले अर्को परामर्शदाताको छनौट गरेको हो। आयोजना अघि बढाउने सिलसिलामा छोक्रे डाँडादेखि बाँदरे खोल्सीसम्मको करिब 12 किलोमिटर क्षेत्रमा 3वटा सुरुङ निर्माण गर्ने गरी द्रुत मार्गको यसअघिको रेखाङ्कन परिवर्तन गर्नुपर्ने देखिएको सेनाले जनाएको छ।
सरकारले बेगनास र रूपातालमा पनि विद्युत उत्पादन गर्ने योजना सार्वजनिक गरेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बेगनास र रूपातालबाट पनि विद्युत उत्पादन गर्ने योजना सार्वजनिक गर्नुभएको हो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले खाना पकाउने ग्यासलाई विस्थापित हुने गरी प्राधिकरणले विभिन्न तालहरूबाट पनि विद्युत उत्पादन गर्ने योजना अघि सारेको स्पष्ट पार्नुभयो। पम्प स्टोरेज विधिबाट दुवै तालमा विद्युत उत्पादन गर्ने प्राधिकरणको योजना छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले विद्युत प्रसारण लाइनलाई स्मार्ट बनाउने योजनालाई पनि उच्च प्राथमिकता दिइएको पनि जानकारी दिनुभयो।
तर त्यही भएर हामीले पिकिङलाई प्रमोसन गरिरहेको छौँ। हाम्रो पिकिङ हाइड्रो पावरहरू आयो भने त्यो इन्डक्सन हिटर सबै एब्जर्ब हुन्छ र हामीले यो पम्प स्टोरेज, यो फेवा के अरे बेगनास र रूपामा पम्प स्टोरेज बनाउने भनेर पनि लागेका छौँ। त्यो भनेको जस्ट यो यस्तै चिज रिप्लेस गर्नलाई हो। राति पम्प गरेर राख्ने, बेलुका चाहिँ पिकमा आउने बेलामा त्यसले जेनेरेट गर्ने 80% इफिसियन्सी दियो भने त पुगिहाल्यो। त्यो स्पिल हुने इनर्जीबाट पम्प गर्ने र बेलुका पिकमा दिने गर्दाखेरि यसरी इम्प्रुभ गर्न सकिन्छ।
प्राधिकरणले 5 वर्षभित्र विद्युतबाटै खाना पकाउन आवश्यक व्यवस्था गर्ने लक्ष्य पनि लिएको छ। सरकारले ढुङ्गा, बालुवा र गिट्टीको उत्खनन तथा बिक्री प्रक्रियाको नियमन गर्न अनुगमन तथा समन्वयन समिति गठन गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ढुङ्गा, बालुवा र गिट्टीको उत्खननको नियमनका लागि जिल्ला समन्वय समितिका प्रमुखको संयोजकत्वमा समिति गरिएको मन्त्रालय सहसचिव पुरुषोत्तम नेपालले जानकारी दिनुभयो। उहाँले ढुङ्गा, बालुवा र गिट्टीको जथाभावी उत्खनन र बिक्री भएकाले नियन्त्रण गर्नका लागि समिति गठन गरिएको बताउनुभयो। समितिको सदस्यमा समन्वय उपप्रमुख, प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुख, प्रदेश अन्तर्गत जिल्ला वन वातावरण तथा भू संरक्षण अनुगमन समितिले तोकेको कार्यालय प्रमुख, इन्जिनियर र जिल्ला समन्वय अधिकारी सदस्य सचिव रहनेछन्। समितिले ढुङ्गा, बालुवा र गिट्टी उत्खननका सम्बन्धमा स्थानीय तहलाई आवश्यक निर्देशन दिन सक्ने सहसचिव नेपालले बताउनुभयो। समितिले दिएको निर्देशन पालना नगरे ढुङ्गा, बालुवा र गिट्टी उत्खननमा रोक लगाउने अधिकार समेत दिइएको छ। अब पालो खेल खबरको। एएफसी U19 महिला च्याम्पियनसिप छनौटमा नेपालले भारतलाई पराजित गरेको छ। शुक्रबार थाइल्यान्डमा भएको खेलमा नेपालले भारतलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो, तर दोस्रो हाफमा नेपाली खेलाडीहरू 2 गोल गर्न सफल भए। 59औं मिनेटमा रेखा पौडेलले नेपाललाई अग्रता दिलाइन् भने निर्धारित समयको खेल सकिन 2 मिनेट बाँकी छँदै रेखाले नै दोस्रो गोल गर्दै जित सुनिश्चित गरिन्। प्रतियोगितामा नेपालको यो पहिलो जित पनि हो। पहिलो खेलमा नेपाल घरेलु टोली थाइल्यान्डसँग 3-0 ले पराजित भएको थियो। नेपालले आइतबार पाकिस्तानसँग खेल्नेछ। समूह बीमा नेपालसँग थाइल्यान्ड, भारत, सिंगापुर र पाकिस्तान छन्। पोखरा पल्टनले पोखरा प्रिमियर लिग PPL क्रिकेटमा सुखद सुरुवात गरेको छ। पोखरा रंगशालामा शुक्रबार भएको उद्घाटन खेलमा पोखराले विराटनगर टाइटन्सलाई 58 रनको फराकिलो अन्तरले हराएको हो। 198 रनको विशाल चुनौती पछ्याउँदै ब्याटिङ गरेको विराटनगरले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 139 रन मात्रै बनाउन सक्यो। विराटनगरको सुरुवाती समयमै विकेट गुमाएको थियो। 17 रन हुँदा पहिलो विकेटको रूपमा सुनिल धमलालाई गुमाएको विराटनगरले दोस्रो विकेटको रूपमा प्रदीप ऐरीलाई गुमाएको थियो। विराटनगरका लागि राजु रिजाल र पुष्प थापाले समान 30-30 रन बनाए। त्यस्तै सन्दीप लामिछानेले अविचित 14 रन बनाए। त्यस्तै एन्डप सुबिकसानले 14, सुनिल धमलाले 11, प्रदीप ऐरी र जितेन्द्र ठकुरीले समान 10-10 रन बनाए। बलिङतर्फ ललित नारायण राजवंशीले 2 विकेट लिए। नेपाली राष्ट्रिय महिला फुटबल टोलीको कप्तानमा निरु थापा चयन भएकी छिन्।
मैत्रीपूर्ण खेलका लागि बिहिबार चीन गएको महिला राष्ट्रिय टोलीको कप्तानी थापालाई दिइएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। थापाले पहिलो पटक नेपाली टोलीको कप्तानी सम्हाल्ने अवसर प्राप्त गरेकी हुन्। थापाले घरेलु फुटबलमा विभागीय टोली नेपाल पुलिस क्लबबाट खेल्दै आएकी छिन्। यसअघि नेपाली महिला टोलीको नेतृत्व रेणुका नगरकोटीले गर्दै आएकी थिइन्। ओलम्पिक छनौटको तयारीमा रहेको नेपालले टोलीको नेतृत्व परिवर्तन गरेको हो। चीन भ्रमणमा निस्केको नेपाली टोलीले त्यहाँ 3 मैत्रीपूर्ण खेल खेल्नेछ। त्यसपछि नेपाली टोली चीनबाट म्यानमार प्रस्थान गर्नेछ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। निर्वाचन आयोगद्वारा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको नामलाई वैधानिकता, कटेलको निवेदन खारेज हुने फैसला। सरकारले प्रहरी अधिकृतहरूलाई बर्खास्त गरेर निर्मलाका हत्यारालाई संरक्षण दिन खोजिरहेको नेपाली कंग्रेसको आरोप, गृहमन्त्री थापाको राजीनामा माग। विश्वका 112 देशसँग नेपालको व्यापार घाटा रहेको तथ्याङ्क सार्वजनिक, 28 देशसँग मात्र नेपालको व्यापार नाफामा। बेगनास र रूपातालमा पनि विद्युत उत्पादन गर्ने प्राधिकरणको योजना, विद्युत प्रसारण लाइनलाई स्मार्ट बनाउने योजना उच्च प्राथमिकतामा। जापान र चीनबीच 2 अर्ब 60 करोड अमेरिकी डलरको व्यापार सम्झौता, शान्ति र समृद्धिका लागि दुवै मुलुकले रचनात्मक भूमिका निर्वाह गर्ने सहमति। र AFC U19 महिला च्याम्पियनसिप छनौटको दोस्रो खेलमा नेपाललाई सफलता, भारत 2-0 गोल अन्तरले पराजित। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।